समस्त भक्तजनलाई जय जय श्री राधे। आज म तपाईहरुलाई रवि सप्तमीको विषयमा बताउँदछु। यहाँ प्रसङ्ग आउँदैछ। अब रवि सप्तमी पनि सूर्य भगवानको लागि अति महत्त्वपूर्ण हो व्रत। यो वर्षमा दुईटा अथवा तीनटा पर्दछ। यसमा यो व्रत लिनाले पनि आरोग्य, सुख सम्पदा, धन सम्पदा प्राप्त हुन्छ। कोही ज्यादा बिमारी भइरहनुहुन्छ भने रवि सप्तमीको व्रत लिनुहोस्। वर्षमा दुईटा तीनटा पर्छ। अब कति वर्ष लिनु सक्नुहुन्छ त्यही हिसाबले तपाईले लिनुभयो भने त्यो दिन नुन तेललाई निषेध गरिएको छ। भोजन एकपल्ट मात्रै गर्नु पर्दछ। बेलुका नसके के अरे सके भोजन नगर्दा पनि अरू खाना फलफुल खाएर पनि व्रत हुन्छ। किनभने नुन तेल चाहिँ बिल्कुलै निषेध गरिएको छ है। आइतबार आइतबार सकेभर व्रतै लिनु सकेन भने पनि आइतबार आइतबार नुन नखानुहोस्, भोजन एक टाइम मात्रै गर्नुहोस्। त्यसले पनि अति उत्तम फल पाइन्छ। र आज हरियाली अमावस्या हो। अब औँसीको पनि ठुलो महत्त्व छ। आजको दिन पितृहरूको दिन हो, पितृहरूलाई सम्झिने दिन। महिनामा औँसी औँसीमा पितृहरूलाई तपाईहरूले सम्झिनु भयो, यसो पितृहरूको अगाडि कलशहरू राखेर दियोहरू बालिदिनु भयो भने घरमा पितृदोष हुँदैनन् भनेर बताउनुहुन्छ। सधैँभरि पितृहरूलाई सम्झिनु पर्दैन। औँसीको दिन चाहिँ औँसी चाहिँ तिथि चाहिँ पितृहरूको एकदमै महत्त्वपूर्ण दिन हो। त्यो दिन तपाईँले अलिकति पितृहरूको भक्ति गर्नुभयो भने पितृहरू स्वतः प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। जय जय श्री राधे श्याम।